ऊ चाहिँ केमा आउँछ? आदममा जन्मिन्छ। हरेक मान्छे, कोही पनि मान्छे, त्यो जुनसुकै देशमा जन्मियोस्, जुनसुकै धर्ममा जन्मियोस्, जुनसुकै राष्ट्रमा जन्मियोस्, क्रिस्चियन पास्टरको परिवारमा जन्मे पनि के जन्मिन्छ? आदममा जन्मिन्छ, पापमा जन्मिन्छ, होइन? दुइटै क्रिस्चियनको छोराछोरी भए पनि पापमा जन्मिन्छ, किनभने उसले चाहिँ आदमद्वारा यी सबै पापहरू यस संसारमा आउँछ। त्यस कारणले यसलाई हामीले ध्यान दिनु आवश्यक छ। र जब उसले येशू ख्रीष्टलाई विश्वास गर्छ अनि येशू ख्रीष्टले क्रुसमा सबै मानिसहरूको पापको ज्याला तिर्नको लागि उहाँले गर्नुभएको कार्यमा विश्वास गर्छ, ऊ चाहिँ नयाँ जीवन, नयाँ सृष्टि हो। अब ऊ ख्रीष्टमा छ। त्यस कारणले नयाँ गरी जन्मनै पर्छ। सुन्नुहोस् है, यो कुरा याद गर्नुहोस् कि धेरै मान्छेहरूले नयाँ जन्म पाएन भने ऊ क्रिस्चियन मात्रै भयो। जस्तै कुरा धेरै जस्तो अहिले अमेरिकातिर के भन्छ भने, म क्रिस्चियन हो भने मेरो बुवा क्रिस्चियन, मेरो हजुरबुवा क्रिस्चियन, म पनि क्रिस्चियन होइन। त्यसरी ऊ कोही पनि क्रिस्चियन हुँदैन। कोही पनि मानिसहरू यदि क्रिस्चियनको परिवारमा जन्मिने बित्तिकै क्रिस्चियन हुँदैन। जब उसले येशू ख्रीष्टलाई, त्यस कारणले निकोदेमसले बाइबल पढ्थ्यो, निकोदेमसलाई बाइबलको पुरानो करारको सबै कुरा थाहा थियो। निकोदेमस येशू कहाँ राति येशू कहाँ गयो? येशूले भन्नुभयो नयाँ गरी जन्मिनै पर्छ। अनि निकोदेमसले कसरी जन्मिने? एउटा मान्छे कसरी आमाको गर्भभित्र जाने? त्यसरी भने कि नयाँ जन्म पाउनुपर्छ एउटा मानिसले। यदि त्यो ख्रीष्टलाई, जस्तै कि नयाँ जन्म पाउनु भनेको के हो भन्दा, एउटा पहिलो कुरो, म पापी छु, म आदममा छु र हरेक मान्छे जो पापमा जन्मेको छ पापी छु। म पापी भएपछि मलाई के चाहियो? मेरो पाप क्षमा गर्नुपर्ने हुन्छ, मेरो पापको ज्याला तिर्नुपर्ने हुन्छ। मतलब मेरो पापको ऋण यति टन्न छ, पुरा यति छ कि जसलाई तिर्न सकिँदैन, र त्यो चाहिँ येशू ख्रीष्टलाई दिनु पर्यो। त्यस कारणले येशू ख्रीष्टलाई म भन्छु, मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई म स्वीकार्छु। स्वीकार्ने, त्यो गर्ने होइन, विश्वास गर्ने भन्छ नि, होइन, त्यो पनि मात्रै स्वीकार्छु। जो मैले स्वीकार्छु त्यसपछि मेरो पापको ज्याला येशू ख्रीष्टले क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो र म पनि येशू ख्रीष्टसँगै बौरी उठेँ। त्यस कारणले म ख्रीष्टमा चाहिँ म के भएँ? क्रिस्चियन भएँ। ख्रीष्टमा चाहिँ म विजयी भएँ। ख्रीष्टमा चाहिँ म नयाँ सृष्टि भएँ। ख्रीष्टमा चाहिँ म परमेश्वरको सन्तान भएँ। त्यस कारणले नयाँ जन्म पाउनै पर्छ। यदि कसैले नयाँ जन्म पाएको छैन भने त्यसलाई बर्न एगेन क्रिस्चियन भनेर भन्छ। यदि नयाँ गरी ऊ जन्मेको छैन भने ऊ क्रिस्चियन होइन। नाउँ क्रिस्चियन राख्दैमा ऊ क्रिस्चियन हुँदैन। येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। येशू ख्रीष्टले क्रुसमा मरेर बगाएको रगतलाई स्वीकार गर्नै पर्छ। जब त्यो स्वीकार गर्छौँ मेरो पापको ज्याला तिरिन्छ। त्यस कारणले ख्रीष्टमा र आदममा, हरेक मान्छे आदममा जन्मिन्छ र नयाँ जन्म हरेक मान्छेले ख्रीष्टमा पाउँछ। त्यस कारण दोस्रो कोरिन्थी 5:17, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुरा बिति गयो, नयाँ आएको छ। हामी चाहिँ नयाँ सृष्टि हौँ। यो कुरालाई चाहिँ कहिले पनि बिर्सिँदैन। ख्रीष्टमा हुने यो महत्त्वपूर्ण कार्य। अब अर्को एउटा क्लासमा हामी जानेछौँ। आदमले पाप गर्यो, सुन्नुहोस् है, फेरि यसलाई ध्यान। त्यहाँ त्यो चाहिँ हामीमा के आयो? त्यो आदमको पाप चाहिँ हामीमा सर्दै आयो। त्यो पाप हामीमा आयो, आदमले गरेको पाप हामीमा आयो र त्यो पाप सबै मानिसमा आरोपण गरियो। फेरि मैले तपाईँलाई भने आरोपणको कुरा, एउटा कुरा त धार्मिकता आरोपण गर्ने कुरा देखेँ भने पाप पनि हामी जो हामी स्वभावले नै पापी भएको कारणले गर्दा, आदममा जन्मेको कारणले गर्दा हामी प्रत्येक मानिसमा पाप आउँछ। प्रत्येक मान्छेमा पाप स्वभाव छ र ऊ स्वभावले नै पापी भएको छ। त्यस कारणले पापबाट छुटकाराको आवश्यकता छ। क्यान्सर रोग लाग्यो भने के गर्नुपर्छ? निको पार्नु आवश्यक छ। अनि बिरामी हो भने उसलाई निको पार्न आवश्यक छ। त्यस कारणले गर्दा हामीलाई के छ? हामीलाई चाहिँ हाम्रो पाप मानिसमा आरोपण गरियो, होइन? त्यो पाप आरोपण गरियो। त्यसै गरी एउटा मानिस ख्रीष्टद्वारा चाहिँ हाम्रो जीवनमा धार्मिकता आरोपण भयो। त्यसै गरी भने नि, जसरी आदम एउटा मानिसद्वारा, फेरि पनि तपाईँलाई म भन्छु, एउटा मानिसद्वारा संसारमा पाप आयो, त्यसै गरी दोस्रो आदम भने पनि भनेर भनिन्छ ख्रीष्ट। र त्यो ख्रीष्टद्वारा चाहिँ धार्मिकता हामीमा आरोपण गरियो, ख्रीष्टद्वारा मात्रै, ख्रीष्टद्वारा। त्यस कारणले जस्तै के अरे हामीले धेरै ठाउँमा, होइन, प्रेरित 4:12 अरू धेरै ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि देख्छौँ कि मात्रै ख्रीष्टद्वारा मुक्ति पाइन्छ, अरू अर्को नाउँ कोही पनि छैन। किन ख्रीष्टद्वारा मुक्ति पाइन्छ भन्दा येशू ख्रीष्टले पनि मैले तिमीलाई क्षमा गरेँ, मैले तिम्रो पाप क्षमा भयो भनेर क्षमा गर्नुभएको होइन। उहाँले के गर्नुभयो? सुन्नुहोस्, हामीले अघि हेरिसक्यौँ रोमी 6 अध्यायमा, उहाँसँगै बप्तिस्मामा हामी मर्यौँ, हामी गाडियौँ, हामी तेस्रो दिनमा बौरी उठ्यौँ उहाँसँगै। यो चाहिँ सहक्रुसीकरण, सँगै हामी भयौँ र हामी अब बौरी उठ्यौँ र येशू ख्रीष्टसँगै हामी बसालिएका छौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले हामीले दोस्रो कोरिन्थी 5:21 हामीले हेरे जस्तै उहाँले पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। येशू ख्रीष्टले हाम्रो पापलाई बोक्नुभयो, उहाँ मर्नुभयो र हाम्रो पापलाई लिएर पापलाई खत्तम गर्नुभयो र हामीलाई बौरी उठाउनुभयो। यहाँ हामीले अस्ति हेरेको थियौँ लेवी 16 अध्यायमा। सुन्नुहोस्, अस्ति हेरेको मतलब त्यो चाहिँ धर्मीकरणको लागि चाहिने एउटा बलिदानको कुरा। सुन्नुहोस्, कस्तो भयो भने जस्तै पुरानो करारमा मन्दिरमा चाहिँ कस्तो हुन्थ्यो भन्दा एउटा साधारण चोक भनेर भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ सबै मान्छेहरू हुन्थे। त्यसपछि पुजारीको चोक भनेर भनिन्थ्यो, जहाँ पुजारी मात्रै बस्थे। र अनि त्यसलाई अर्को कुरा चाहिँ महापवित्र, पवित्र स्थान, साधारण चोक, पवित्र स्थान र महापवित्र स्थान। सुन्नुहोस् है, तीनवटा भागहरू चाहिँ विभाजन गरिएको हुन्थ्यो। फेरि तपाईँले यसलाई ध्यान दिनुहोस् है, ध्यान दिन बुझ्नको लागि भन्छु। के भन्छ, साधारण सबै मान्छेहरूको चोक, त्यसपछि पुजारीको चोक, पवित्र स्थान र महापवित्र स्थान जहाँ परमेश्वर हुनुहुन्छ। ती पुजारीहरूमध्ये एकजना पुजारी, प्रधान पुजारी वर्षको एकचोटि, लेवी 16 अध्याय गएर फेरि पनि घरमा गएर पढ्नुहोला है, वर्षको एकपटक प्रधान पुजारीले चाहिँ सबैको पापको साटो पाप बलि लिएर चाहिँ पाप रगत नबगाइकन पापको क्षमा हुँदैन। त्यस कारणले गर्दा हिब्रू 9:22 अनुसार रगत नबगाइकन पापको क्षमा हुँदैन र रगत लिएर जानु पर्थ्यो। र त्यसको लागि चाहिँ उसले पहिला आफ्नो लागि तयार गर्नु पर्थ्यो। आफ्नो लागि के तयार गर्नु पर्थ्यो भन्दा उसले एउटा साँडे मारेर त्यो रगतले आफ्नो पाप धोएर र परमेश्वरले लगाइदिनु भएको लुगा, फुटे सुरुवाल सुतीको त्यो लुगा लगाएर चाहिँ हो अब सबैको पापको लागि चाहिँ दुईवटा बोका लिएर ऊ महापवित्र स्थानभित्र जानु पर्थ्यो। एउटा बोकालाई मारेर त्यसको रगत लिएर महापवित्र स्थानभित्र जानु पर्थ्यो र त्यो रगतले चाहिँ महापवित्र स्थानमा परमेश्वर खुसी हुनुहुन्थ्यो र अर्को बोकालाई लिएर चाहिँ कसैले नभेट्ने ठाउँमा लगेर छोडिदिनु पर्थ्यो र त्यसले चाहिँ सारा समुदायको पापलाई लिएर कहिले नआउने गरी उजाड स्थानमा जान्थ्यो। त्यसै गरी येशू ख्रीष्ट त्यही तस्बिर अनुसार यस संसारमा पहिलो बोका भएर आउनुभयो। उहाँले पाप गर्नु भएन, उहाँ प्रधान पुजारी हुनुहुन्छ। उहाँले चाहिँ हामी सबैको पापलाई एकैचोटि आफ्नो शरीरमा बोकेर मर्नुभयो। त्यसपछिबाट उहाँ चाहिँ त्यो मरेर चाहिँ उहाँले चाहिँ के अरे त्यो रगतले परमेश्वरलाई सन्तुष्ट बनाउनु भयो। परमेश्वरले त्यस कारणले हामीले जबसम्म स्वर्गमा गएर के गरी तिमी धर्मी हो भन्दा येशू ख्रीष्टको रगत, निष्खोट रगतले मेरो पाप क्षमा भयो र धर्मी गराउनु भयो। र उहाँ चाहिँ दोस्रो बोका तेस्रो दिनमा बौरी उठेर अब सबैको पापलाई आफ्नो शरीरमा बोकेर कसैले नभेटाउने ठाउँमा लिएर जानुभएको उजाड स्थान। त्यस कारणले अब हामीसँग पाप हुँदैन। येशू ख्रीष्टमा जुन दिन हामी विश्वास गर्छौँ त्यही दिन हामी धर्मी ठहरिन्छौँ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ त्यसरी हाम्रो बिचमा धार्मिकतालाई आरोपण गरिएको छ। पाप चाहिँ उहाँमा आरोपण गरेर धार्मिकता हामीलाई दिएको छ, होइन? यो कुरालाई ध्यान दिनुहोस् है त। म तपाईँलाई ध्यान दिनलाई मात्रै भन्दैछु है, यसलाई ध्यान दिनुहोस् होइन। आरोपण भयो, यो चाहिँ अनुग्रह हो, यो चाहिँ कुनै पनि काम होइन। यो धार्मिकता आरोपण गर्ने काम चाहिँ अनुग्रह हो। सुन्नुहोस्, अनुग्रहको मतलब के हो? हामीले त्यसलाई केही पनि गर्नु पर्दैन। तपाईँको मेरो काम होइन, कसैको पनि काम होइन। कसैले पनि मैले धेरै कोसिस गरेर मुक्ति पाएँ भने चाहिँ गलत कुरा। कसैले पनि कोसिस गरेर मुक्ति पाएको होइन। येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। त्यसो भएको भएर चाहिँ उहाँले चाहिँ अनुग्रह सित्तैमा, यसको लागि केही पनि गर्नु पर्दैन। यदि गर्ने बित्तिकै त्यो अनुग्रह भएन। तपाईँले कोसिस गर्नुभयो भने अनुग्रह भएन। तपाईँले धर्मी हुनको लागि अलिकति पनि 0.005 पनि काम गर्नुभएको छैन। 100% परमेश्वरले गर्नुभएको छ। परमेश्वरको कामद्वारा हामी धर्मी ठहरेको। त्यस कारण त्यो आरोपण गर्ने काम चाहिँ धार्मिकतामा आधारित छ। यसलाई बताउन खोजेको तपाईँले बुझ्नुहोस् होइन। आदममा र आदम तिमीमा, आदममा सबै मानिस भएकोले यसले पापलाई उत्पादन गर्छ। त्यस कारणले हरेक मान्छे, त्यस कारणले हामी जहिले पनि भन्छौँ नि, कुनै पनि मानिस चाहिँ पापी छ। सबैजना जुनसुकै देशमा, मैले भने अहिले पास्टरको परिवारमा जानुहोस् या धेरै धर्मी मानिसको परिवारमा जानुहोस्, जहाँसुकै जानुहोस्, सबै मान्छे पापी छ आदममा, कोही पनि, त्यस कारणले कुनै पनि कुरा छुटकारा छैन। त्यस कारणले निष्खोट रगत चाहिएको थियो। त्यस कारणले येशू ख्रीष्ट बाहेक अर्को निष्खोट रगत कसैको पनि हुँदैन, कसैको पनि। त्यस कारणले गर्दा आदममा चाहिँ हामी सबैजना, त्यस कारण सबैले पाप गरेका छन् भनेर हामीले भन्छौँ होइन। आदममा सबै मानिस भएकोले यसले पापलाई उत्पादन गर्छ। हामी स्वभावले नै पापी हुन्छौँ होइन। मैले अघि भने हामी पापी स्वभावले नै। याद गर्नुहोस्, हामीले तपाईँलाई मैले भने नि, बच्चाहरूलाई तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, उनीहरूलाई हामीले कुनै कुरा नसिकाएको कुरा गर्छ। कहाँबाट आउँछ? धेरै कुरा त सिकेर गऱ्यो होला, तर कति कुराहरू नसिकेको कुरा गर्छ। त्यो चाहिँ पाप स्वभावबाट, उसँग पाप गर्ने स्वभाव छ होइन। उसले जहिले पनि त्यो भनौँ न, मान्छेलाई चोर्न सिकाउनु पर्दैन, सिकेर त्यो प्र्याक्टिस गरेर चोर भएको हो। त्यो आदमबाट आएको कारणले। अर्कालाई गाली गर्ने, रिसाउने काम कहाँबाट आयो? अर्काको गाली गर्ने काम। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सबै स्वभावले नै पापी छौँ आदममा। हरेक मान्छेहरू स्वभावले नै पापी छन् आदममा। आदममा एकजना पनि असल गर्ने कोही पनि छैन, एकजना पनि छैन। सबैजना पापी छन्, सबैले पाप गरेका छन्। अनि जो जन्मिन्छ यस पृथ्वीमा, मैले जहिले पनि एउटा कुरा भन्छु, पृथ्वीमा जो जन्मिन्छ कुनै जात, धर्म र कालो गोरो यी सबै जन्मे पनि चाहिँ पापी जन्मिन्छ। सबैजना जतिजना जन्मिन्छ, जतिजना दुईजना क्रिस्चियन बाबुआमाबाट जन्मे पनि चाहिँ पहिलो जन्ममा आदमबाट जन्मिन्छ। अनि आदमको कुरा जान्नु आवश्यक छ। हरेक मान्छे आदममा जन्मिन्छ। अनि त्यसै गरी एउटा मानिस ख्रीष्टद्वारा हाम्रो जीवनमा धार्मिकता आरोपण गरियो होइन, हामीलाई धार्मिकता बनाइयो, हामी धर्मी भयौँ होइन, आरोपण गरियो। यो चाहिँ अनुग्रहद्वारा हाम्रो लागि ख्रीष्ट धर्मी बनाउने कार्यद्वारा आदममा र आदम तिमीमा होइन। र त्यस कारणले गर्दा सबै मानिसहरू बदल्न सक्दैन, यो स्वभावलाई हामी बदल्न सक्दैनौँ, पापी स्वभाव कसैले पनि। धेरै मान्छेहरूले कुरा गर्छ नि कुनै कुराहरू, हामी कसैले पनि हामी बदल्न सक्दैनौँ, चाहेर पनि बदल्न सक्दैनौँ, म चाहेर पनि। त्यस कारणले हामी भन्छौँ नि यो स्वभावलाई, यो पापी स्वभावलाई कुनै पनि तरिकाले हामी बदल्न सक्दैनौँ। त्यस कारण हामी स्वभाव बदल्दैनौँ, हामी बदलिन्छौँ, हामी धर्मी हुन्छौँ। परमेश्वरले हामीलाई धर्मी बनाउनुहुन्छ। धेरै मान्छे बदलिन कोसिस गर्छ, बदलिँदैन मानिसहरू, किनभने स्वभावले पापी छ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। ख्रीष्टमा हुनु पूर्व सबैजना आदमको स्वभावमा थिए। हरेकजना, सबैजना चाहिँ के थिए? आदमको स्वभावमा थिए। जतिजना छन् ती सबै आदमको स्वभावमा थिए। यही आदमको पापको असर हामी संसारमा देख्छौँ। त्यस कारण संसारमा सबै देखेको पापको स्वभाव छ नि, सुन्नुहोस् है, त्यो जम्मा त्यहाँ चाहिँ के भन्छ, पापपछि के आयो आदमको न? ग्लानि आयो, लाज आयो, हेर्नुहोस् है, डर आयो। तिनवटा कुरा चाहिँ जुन दिन आदमले पाप गर्यो के आयो? ग्लानि आयो, डर आयो, र चाहिँ उसले चाहिँ ऊ चाहिँ पापी। अनि डर, अनिखेरि के अरे ग्लानि, डर, अर्को के भनेको थिएँ मैले? ग्लानि, डर, लाज। लाज हेर्नुहोस्, पहिला लजाउँदैन थियो मान्छे। हामीले गरेको पाप अहिले पनि हामीले गरेको कुनै गल्ती गऱ्यो भने छोप्न खोजिहाल्छौँ, सजिलै प्रकारले छोप्न सकिहाल्छ, थाहा पायो क्या है, होइन, हामीलाई त्यो लागिहाल्छ नि। हामी लाज, लाज, डर। अघि मैले भने नि, अघि ख्रीष्टमा डर, ख्रीष्टमा भएको कुरा जब थाहा पाएँ भने डर जान्छ भने नि, डर पनि आएको छ। हामी प्रत्येक डराउँछौँ अहिले। नडराउने मान्छे संसारमा कोही पनि छैन, कोही पनि छैन। लाज नमान्ने मान्छे कोही पनि छैन, नडराउने मान्छे कोही पनि छैन, ग्लानि नहुने मान्छे कोही पनि छैन। किनभने हामी आदममा छौँ र आदममा हामी जन्मिन्छौँ। सबैजना मानिसमा ती कुरा आयो संसारमा। अनि तपाईँलाई कहिलेकाहीँ भनौँ न, मैले कुनै कुरा सामान ल्याएर राख्न दिएँ, यो सामान नहेर्नुहोस् है भने तपाईँ म बाहिर जान पाइनँ, तपाईँलाई हेर्न खुसखुसी लागिहाल्छ। यो मान्छेको स्वभाव, मान्छे त्यस्तो छ, मान्छे पापी छ, पापमा जन्मेको छ। त्यस कारणले गर्दाखेरि हामी आदममा सबै मान्छे, हरेक मान्छे, त्यो कसैले भन्नै पर्दैन, हामी चाहिँ के छौँ? ख्रीष्ट पूर्व सबैजना आदमको स्वभाव थियो, आदमको स्वभाव थियो। यही आदमको पापको असर हामी संसारमा देख्छौँ। आज संसारमा तछाड मछाड किन भएको छ? दुई देशको बीच झगडा किन परेको छ? त्यो आदमको स्वभावले। त्यसकारण यो कुरालाई जान्नु आवश्यक छ। हामी संसारमा देख्छौँ हत्या, चोरी, डकैती, यी सबै कुराहरू कहाँबाट आयो? आदमको स्वभावबाट आयो। सुन्नुहोस् है, तछाड मछाड, व्यभिचार कहाँबाट आयो? आदमको स्वभावबाट। घृणा, द्वेष, भ्रष्टाचार, रिस, द्वन्द्व कहाँबाट आयो? आदमको स्वभावबाट। सुन्नुहोस् है, यसरी नै हामी संसारमा देख्न सक्छौँ यी कुराहरू आदमद्वारा। अहिले पनि सबै संसारमा हामी कुराहरू देख्न सक्छौँ। पापको आगो सल्केको छ, होइन, पुरै कसैले पनि निभाउन सक्दैन। त्यो डढेलो लागेको छ, एकदमै खराब भएको छ, होइन। जब हामी खराब गर्दैनौँ भन्छौँ, हामी खराबै गर्छौँ। रोमी 7:19 पदले भन्छ, म गर्दिनँ भन्छु, म गर्दिनँ, हो म गर्दिनँ भन्छु, तर म त्यही गर्छु। पावलले रोमी 7:19 मा भन्छन् कि म म म म म त्यहाँ थुप्रै झन्डै झन्डै धेरैचोटि म प्रयोग गरेको छ। म यो गर्दिनँ भन्छु, म गर्छु, म म होइन। अनि हामी राम्रो म हुन खोज्छौँ सबैजनाले, हामी राम्रो हुन्छौँ, म सबैभन्दा राम्रो छु, इक्जाममा म टप हुन चाहन्छु, सबैभन्दा म ठुलो क्रिस्चियन, राम्रो क्रिस्चियन हुन चाहन्छु। यी सब कुराहरू कहाँबाट आउँछ? आदमबाट आउँछ। त्यसले गर्दा यसलाई ध्यान दिनु आवश्यक छ है। हेर्नुहोस् है, यसरी पापको आगो सल्केछ। जब हामी खराब गर्दैनौँ भन्छौँ, खराब गर्छौँ। जुन खराब कुरा छ म त्यही गर्छु, त्यही हो आदमको स्वभाव। जे गर्दैन भन्छु त्यही गर्छु, त्यही हो आदमको स्वभाव। म खराब कुरा गर्छु, त्यही हो आदमको स्वभाव, होइन। एकैजना आदमद्वारा संसारमा पाप आयो, होइन, त्यही आदमद्वारा, एकजना, त्यो धेरै आदम होइन, त्यही एकजना आदमद्वारा संसारमा पाप आयो। आदमका सन्तान हाम्रो पुर्खा, मैले तपाईँलाई अघि हिजो पनि अघि पनि भने, हामी पुर्खा सबैले केलाउँदै जानुहोस्, यहाँ विभिन्न जात थर धर्म जेसुकै होस्, त्यो ठोकिने ठाउँ चाहिँ आदमै हो। आदम र हव्वा केलाउँदै गयो भने ठ्याक्कै मैले यहीँ पनि तपाईँको पृथ्वीमा पनि भनौँ, यहीँ पनि 10-12 पुस्ता कसै कसैसँग चाहिँ यसो कुरा गर्ने जात भनौँ न, नेवार मान्छे र बाहुन छेत्री मान्छे र नेवार मान्छेको या तामाङ मान्छेको चाहिँ सबै कुरा उयो होला जस्तो लाग्दैन नि, होइन? अनि अचम्म लाग्छ। अनि यसो गर्दै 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 गएपछि ठ्याक्कै कता न कताबाट कतै टच हुनु पुग्छ। यो 10, 12, 15 पुस्तामा त पुग्छ भने आदममा चाहिँ नपुग्ने भन्ने कुनै पनि कुरा छैन। त्यस कारणले हामी प्रत्येकजना चाहिँ हाम्रा बाउबाजे पहिलो परिचयमा चाहिँ हामी आदमका सन्तान, हामी पापका सन्तान सबैजना। त्यस कारणले सबैले पाप गरेका छन्। हामी आदम, हाम्रो पुर्खालाई तपाईँ खोज्दै खोज्दै जानुहोस्, तपाईँ आदममा जानुहोस्। जहाँसुकै अमेरिकनले खोजोस् या युरोपियनले खोजोस् या नेपालीले खोजोस् या इन्डियनले खोजोस्, हामी सबैको सन्तान मुख्य कुरा चाहिँ परमेश्वर के अरे आदम हुनुहुन्छ। हेर्नुहोस् है, आदम नै हो हाम्रो पुर्खा। त्यसो गर्दा त्यही आदमद्वारा चाहिँ संसारमा पाप आयो। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने अरू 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 मान्छेले सृष्टि कसरी कसरी भयो भन्छ नि, त्यो गलत किसिमको, कसरी कसरी भएको छैन। त्यस कारणले अर्को आदम परमेश्वरले बनाउनु भयो, त्यही आदमबाट हामी प्रत्येकजना आएका छौँ र हामीमा पाप छ, आदमका सन्तान। आफ्नो पुर्खा खोज्दै जाने हो भने हामी कतिले काहीँ चाहिँ भन्न सक्छौँ कि म धेरै मान्छेले चाहिँ यस्तो आफ्नो पुर्खा खोज्दाखेरि के भन्छन्, म फलानु राजाको सन्तान, म के भन्छु भने मैले मेरो पुर्खाको कुरा गर्नुहुन्छ भनेदेखि हामी चाहिँ यो ठाउँमा चाहिँ कसरी आएको रे भन्दाखेरि यो ठाउँमा चाहिँ यहाँ चाहिँ जगतजङको चाहिँ जङ्गबहादुरको चाहिँ छोरो जगतजङको चाहिँ दरबार थियो मेरो घर पछाडि, जहाँ अहिले म छु त्यसको पछाडि जगतजङको दरबार थियो। अनि त्यो जगतजङको दरबारमा चाहिँ अनि जगतजङ चाहिँ शिकार खेल्न गएका थिए हाम्रो पुर्खा भएको ठाउँमा। अनि त्यतिखेर चाहिँ मेरो पुर्खालाई, मेरो जिजु बाजे फुपू बाजेलाई चाहिँ जगतजङले चिन्दो रहेछ। त्यसले चाहिँ लाउँ मसँग बस भनेर यहाँ लिएर आएर, सुन्नुहोस् न, अब मैले परिचय दिँदा चाहिँ कसरी दिन्छु भने जगतजङले बोलाएको भनेर दिन्छु नि। हामी त्यो खालको मान्छे हो, जगतजङले बोलाएको मान्छे। परिचय दिँदा चाहिँ हामी त्यस्तो खालको परिचय दिन मन पराउँछौँ क्या। अझ कसै कुरा गर्छौँ भने जस्तै हामीले हाम्रो परिचय दिन खोज्यो भनेदेखि चाहिँ म चाहिँ फलानु डक्टर PhD गरेको छु भनेर परिचय दिनु।
हाम्रो परिचय चाहिँ त्यसरी दिन खोज्छौँ। हाम्रो बुद्धिमत्तापूर्ण कुराहरू, मैले यसै यति पढेको छु भनेर दिन खोज्छौँ, मेरो बुद्धि यति छ भनेर दिन खोज्छौँ। हो, यो चाहिँ आदमको स्वभावमा हामी दिन खोज्छौँ। त्यो स्वभाव चाहिँ आदमको स्वभावमा हाम्रो परिचय, धेरै मान्छेले त्यसरी परिचय दिन्छ नि, होइन? त्यस कारणले यदि तपाईँ खोज्दै जानुभयो भने चाहिँ तपाईँ आदमको सन्तान हो, स्योर हो। त्यस कारणले त्योभन्दा आदमको सन्तानभन्दा बाहिरको परिचय नदिनुहोस्, तपाईँ आदमको सन्तान हो। त्यसले हाम्रो परिचय चाहिँ पहिलो परिचयमा चाहिँ हामी आदमको सन्तान, हामी अदनको बगैँचामा गएर ठोकिन्छौँ। त्यस कारण त्यसलाई भन्छौँ पुग्न। तपाईँ आदममा जानुहुन्छ, सर्पले खा भनेको कुरा खाएर संसारमा पाप आयो होइन। जब आदम भनेपछि पाप आयो, त्यो ठाउँमा पुग्नुहुन्छ तपाईँ। यी पाप चाहिँ गलाती 5:19 र मर्कुस 7:21-23 यी पापहरू चाहिँ यी आदमद्वारा यहाँ आएका कुराहरू यहाँ देख्नु। हेर्नुहोस् है, यहाँ तपाईँलाई म तपाईँहरूको मर्कुस 7:21 देखि 23सम्म यहाँ यसरी भनेको छ, सुन्नुहोस् है। अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै खराब कुरा भित्रबाट निस्किन्छ, मानिसलाई अशुद्ध पार्छ। कहाँबाट निस्किन्छ? भित्रबाट निस्किन्छ भनेको मतलब आदमको स्वभावबाट निस्किन्छ। हरेक कुराहरू, यही कुरा हामीसँग भएको भित्री पापी स्वभाव छ, आदमबाट आएको स्वभाव छ, त्यसले हामीलाई यी कुराहरू निस्किन्छ। अनि गलाती 5 अध्यायमा पनि त्यही कुरा भन्दैछन्। पावलले गलातीको चर्चलाई यही कुरा बताउँदैछन्। सुन्नुहोस् है, यहाँ पनि तपाईँले 5:19 देखि 21सम्म। अब शरीरका कामहरू यही छन्। आज हामी शरीरमा, आदममा शरीरमा जन्मिन्छौँ नि, होइन, यही छन्। ती हुन् परस्त्री गमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवाला र मोज मजा। यही प्रकारका कुराहरू छन् जुन कुराको विषयमा म तिमीहरूलाई पहिले नै भन्छु। यी चाहिँ शरीरबाट जन्मेका कुराहरू, शरीरबाट आएका कुराहरू। यी कुराले चाहिँ हामीलाई के गर्छ? शरीरबाट आएका छन्। त्यसकारण यी सबै कुरा पहिलो मानिस आदमद्वारा आएको हामी देख्छौँ। पहिलो कोरिन्थी 15:45 देखि 49सम्म सुन्नुहोस्, यसलाई पनि हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्याय, 15 अध्यायको 45 देखि सुन्नुहोस् है, यसलाई यसरी लेखेको छ। अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुहुन्छ। पहिलो प्राणी आदम चाहिँ जीवित प्राणी भयो र पापमा जन्मियो, र अन्तिम आदम चाहिँ हामीलाई जीवित पार्नुहुने, हामी अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो। मतलब स्वभावमा आदममा जन्मेको पहिलो थियो। पहिलो मानिस पृथ्वीबाटको हो, माटोले बनिएको हो भने दोस्रो मानिस स्वर्गबाट हो, प्रभु हुनुहुन्छ। पहिलो मानिस माटोबाट, त्यस कारणले हामी आदम माटोबाट भनेर भन्छौँ नि, हामी माटोबाट पहिलो मानिस, दोस्रो मान्छे स्वर्गबाट हो। सुन्नुहोस् है, अनि माटोले बनेको मानिस जस्तो छ, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। स्वर्गीय मानिस जस्तो हुन्छ, स्वर्गीय पनि त्यस्तै हुन्छ। जब हामी यसरी हामीले माटोले बनेको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामीले स्वर्गीय मानिसको रूप धारण गर्नेछौँ। मतलब हामी चाहिँ जुन दिन ख्रीष्टमा हुन्छौँ, हामी स्वर्गीय मानिस। त्यस कारणले क्रिस्चियनहरू मर्दैनौँ भन्नुको मतलब के हो त? हामी चाहिँ येशू ख्रीष्टसँगै स्वर्गमा त्यो स्वर्गीय शरीर अहिले ख्रीष्ट जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै हुन्छौँ। त्यस कारणले गर्दा आदममा हामी सबै जन्मिन्छौँ र नयाँ स्वरूपमा परमेश्वरले हामीलाई ख्रीष्टमा काम गर्नुहुन्छ, होइन? यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामीले हेऱ्यौँ। अनि दोस्रो आदम अन्तिम मानिस चाहिँ पाप चाहिँ संसारमा आयो। पावल भन्छन् ख्रीष्ट चाहिँ अन्तिम आदम हुनुहुन्छ, जुन आदमलाई खत्तम गर्नुभयो। र दोस्रो मानिस ख्रीष्ट, दोस्रो आदमको सबै पाप बोकेर मर्नुभयो र पापलाई क्रुसमा खत्तम गर्नुभयो र दोस्रो आदम तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो पहिलो आदमले संसारमा पाप आयो र दोस्रो आदमले हामीलाई बौरी उठेर परमेश्वरमा स्वर्गीय हामीलाई नयाँ जीवन, स्वर्गीय जीवन, हामीलाई स्वर्गीय नयाँ जीवन ल्याउनु भयो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, ख्रीष्ट मर्नुभयो, हामी उहाँसँगै मर्यौँ। यसलाई फेरि यो कुरालाई धेरै घरिघरि मैले तपाईँहरूलाई किन भनिरहेको छु भने, ख्रीष्ट हाम्रो पापलाई बोकेर मर्नुभयो र हामी उहाँसँगै मर्यौँ। हामी उहाँसँगै मर्यौँ।
सधैँको लागि पापलाई क्रुसमा खतम गर्नुभयो परमेश्वरले, सधैँको लागि, एकचोटि सदाको लागि। तपाईँले हेर्नुहोस् है, यो कुरा उहाँले घरिघरि गरिरहनु पर्दैन, एकैचोटि सारा संसारका सबै पापलाई आफ्नो शरीरमा बोकेर एकैचोटि क्रुसमा उहाँले खतम गर्नु, एकैचोटिमा। त्यस कारणले उहाँले घरिघरि मर्नु पर्दैन, होइन? र दोस्रो आदममा पनि ख्रीष्टमा नयाँ जीवन छ, ऊ ख्रीष्टमा नयाँ परिचय छ, ऊ नयाँ मानिस हो। अब ख्रीष्टमा चाहिँ उसको पुरानो पापी स्वभावलाई क्रुसमा खतम गर्यो, अब ख्रीष्टमा ऊ चाहिँ नयाँ मानिस हो, नयाँ स्वभाव हो। हामी भन्छौँ नि नयाँ जन्म भन्छौँ, के भन्छ? हामी नयाँ गरी ख्रीष्टमा जन्मेका छौँ। त्यस कारणले गर्दा यो कुरालाई जब हामी बुझ्दछौँ, यो कुराको रहस्यलाई जब थाहा पाउँछौँ, यो कुरालाई जब हामी जान्दछौँ, त्यसपछि हामी रमाउँछौँ, आनन्दित हुन्छौँ, होइन? अब हाम्रो परिचय, मैले भने नयाँ मानिसको परिचय, यो हाम्रो परिचय धेरै कुराहरूमा जहिले पनि हामीले के गर्नुपर्छ, हामीले परिचयलाई बिर्स्यौँ भने, हाम्रो वास्तविक परिचयलाई भन्यो भने हामी चाहिँ म चाहिँ यति पढेको मान्छे, म यति धनी खानदानको छोराछोरी, म यति यस्तो होइन। हाम्रो परिचय ख्रीष्ट हो। ख्रीष्टको कारणले म धर्मी भएको छु। मेरो पापलाई क्षमा गरेर येशू ख्रीष्टले मलाई धर्मी बनाउनु भएको छ। त्यस कारणले मेरो परिचय महत्त्वपूर्ण कुरा हो। ख्रीष्टमा, म ख्रीष्टमा, मेरो परिचय ख्रीष्टमा हुनुपर्छ। त्यस कारण हरेक विश्वासीले जान्नुपर्ने कुरा, अब मेरो परिचय ख्रीष्टमा, ख्रीष्टमा म को हुँ? मैले भने नि, जान्नाले हाम्रो धेरै कुरा। त्यस कारणले पावलले एफिसी 1 अध्याय मैले भने मनका आँखाहरू उज्यालो पारेका हुन् र सत्यतालाई देख्न सकौँ र साँचो कुरालाई बुझ्न सकौँ भनेर यहाँ बताइरहेछ, होइन? नयाँ परिचय। पावल भन्छ पहिलो कोरिन्थी 15:9 र 10 के भन्दैछन् सुन्नुहोस्, यसलाई ध्यान दिउँ है त। किनकि म प्रेरितहरूमध्ये सबभन्दा सानो हुँ, म प्रेरित भनिने लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएको छु। हेर्नुहोस् है, सताएको छु। तर 10 पद, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैभन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले। मैले गरिनँ, म जुन छु नि अहिले, म मेरो कारणले छैन। पावलले हेर्नुहोस् है, पावलले यो कुरालाई एकदमै भन्छ, म प्रेरित भनिन लायकको पनि छैन, र म जे छु परमेश्वरको अनुग्रहले छु। त्यस कारण हरेक क्रिस्चियनको परिचय, म जे छु, म ख्रीष्टमा छु, म ख्रीष्टको परिचय, अब मेरो परिचय ख्रीष्ट छ, म ख्रीष्टमा छु। त्यसो भएको भएर जहिले पनि हामीले आफ्नो क्रिस्चियन परिचयलाई भुल्नु हुँदैन, क्रिस्चियन परिचयलाई। त्यस कारण यो परिचय हामीलाई नयाँ जीवन, नयाँ सृष्टि, म ख्रीष्टमा छु, वाह, म ख्रीष्टमा, ख्रीष्ट म भित्र बास गर्नुहुन्छ, वाह, यो पो सत्यता हो, होइन? यो पो कुरा हो। यसले चाहिँ हामीलाई दिन्छ र ख्रीष्टमा छन्, अब नयाँ स्वभाव, नयाँ भएका छन्, होइन? पहिलो यूहन्ना 3:2 के बताउँछ सुन्नुहोस्। पहिलो यूहन्ना 3:2 हामी ख्रीष्टका सेवकहरू हौँ, होइन? हामी ख्रीष्टका, पहिलो यूहन्ना 3:2 सुन्नुहोस्, प्रिय, अहिले हामीले परमेश्वरको सन्तान हौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। हामी उहाँ जस्तो हुनेछौँ। अहिले त्यो प्रकट भएको छैन। अहिले हामीले त्यो सत्यतालाई महसुस गर्नको लागि ख्रीष्टमा भएको परिचयलाई गुमाएका छौँ। यदि हामीले त्यसलाई हेर्ने हो भने म ख्रीष्टसँग छु, ख्रीष्ट ममा हुनुहुन्छ, होइन? यो कुरा। अनि पहिलो यूहन्ना 1:12 के भन्छ? जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। वाह, म परमेश्वरको सन्तान हुँ। मैले अस्ति दिएको तपाईँले को कोले पाउनु भएको छैन, होइन? एउटा मानिसले विश्वास गरेको क्षणमा उसको जीवनमा 95वटा कुराहरू बदलिन्छ। र पास्टर स्टिफनले लेख्नुभएको किताब यहाँ छ, भोलि तपाईँहरू नपाउनु भएकोलाई हामी त्यो दिन्छौँ। एउटा विश्वास गरेपछि उसको परिचय 95वटा कुरा उसको जीवनमा बदलिन्छ। त्यो कुरा उसले थाहा पाउनुपर्छ। यदि थाहा पाएन भने फेरि डर हुन्छ, फेरि लाज आउँछ, फेरि ग्लानि हुन्छ मान्छे। त्यस कारणले त्यही कुरा आदमकै स्वभाव निकाल्न थाल्छ, ऊ पुरानो स्वभावले कुरा गर्न थाल्छ, ऊ पुरानो स्वभावले कुरा गर्न थाल्छ। त्यस कारणले हाम्रो जीवनमा परिवर्तन भएको नयाँ परिचय, म ख्रीष्टमा नयाँ सृष्टि हुँ, मेरो पाप क्षमा भएको छ, म धर्मी बनाइएको छु, म येशू ख्रीष्टसँग बसालिएको छु, म परमेश्वरको परिवारको सदस्य भएको छु, मेरो नागरिकता स्वर्गमा छ। यस्ता कुराहरू 95 कुरा बाइबलले बताएको छ। जुन दिन विश्वास गर्छौँ नि, त्यही दिन एउटा विश्वासी क्रिस्चियनको जीवनमा 95वटा कुरा बदलिन्छ। त्यो बदलिएको कुरा क्रिस्चियनले थाहा पाउनुपर्छ। जब थाहा पाउँछ नि, त्यसपछि डर हट्छ, लाज हट्छ, ग्लानि हट्छ। यो कुरा महत्त्वपूर्ण कुरा। परिचय, हाम्रो परिचय ख्रीष्टमा। प्राय मानिसहरू उनीहरूको शिक्षा, उनीहरूको विद्वत्ता, उनीहरूको बुद्धिमानलाई आफ्नो परिचय बनाउन खोज्छ। म फलानु pastor, reverend pastor, doctor pastor भन्नु भन्छ नि, त्यो मेरो परिचय होइन। मेरो परिचय हो म परमेश्वरको सेवक हो, दास हो, म क्रिस्चियन हो, मेरो परिचय हो मेरो। त्यस कारणले हामीले जहिले पनि हाम्रो परिचय ल्याउनको लागि, हाम्रो परिचय कुरा गर्नको लागि चाहिँ हामी ख्रीष्टमा, म केही होइन, पावलले भने म केही होइन, म ख्रीष्टको कारणले यहाँ छु, म केही होइन, यसलाई बुझेको परमेश्वर होइन। अनिखेरि उपदेशक 1:2 भन्छ सबै कुरा व्यर्थ छ, सबै कुरा व्यर्थ छ। संसारमा आदमबाट आएका सबै कुरा व्यर्थ छ। मानिसहरू जो, अनि उपदेशक 1:15 भन्छ मानिसहरू जो बाङ्गो छन् उनीहरूलाई सोझो बनाउन सकिँदैन, जो बाङ्गो छ नि सोझो बनाउन सकिँदैन, उपदेशक 1:15 भन्छ। त्यस कारण ख्रीष्टमा र आदममा भएका परिचयको उदाहरणहरू हामीले हेऱ्यौँ होइन। पहिलो मानिस आदम र दोस्रो आदम ख्रीष्ट, पहिलो मानिस र दोस्रो मानिस येशू ख्रीष्ट। सुन्नुहोस् है, हामीले पहिलो कोरिन्थी 15:45-47 हेऱ्यौँ। पहिलो मानिस आदममा जन्मिन्छ सबै, र ख्रीष्टमा हो दोस्रो आदममा उसले नयाँ जीवन पाउँछ। आदम सबैको पिता हो, ख्रीष्ट नयाँ सृष्टिको शिर हो। ख्रीष्ट चाहिँ नयाँ सृष्टिको शिर हुनुहुन्छ। आदम चाहिँ सबैको पिता हो भने ख्रीष्ट चाहिँ अब नयाँ सृष्टिको चाहिँ शिर हुनुहुन्छ। आदम जुन दोस्रो आदम जसले हाम्रो पापलाई तिर्नुभयो, छुटकारा दिनुभयो, उहाँ चाहिँ हामी दोस्रो आदम। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एक दुईवटा कुरा मात्रै भन्छु म अब। आदम सबैको पिता हो, ख्रीष्ट नयाँ सृष्टिको शिर हो। यस संसारमा दुईवटा मात्रै दौड छ, आदमको दौड र ख्रीष्टको दौड। अरू धेरै छैन। मान्छेले भन्नु नि धेरै कुराहरू छैन, तपाईँले जे पनि। त्यस कारण येशू ख्रीष्टले के भन्नु, दुई छोराको दृष्टान्त होइन, अनि अर्को के भन्नु थाहा छ? अर्को के? दुई छोराको दृष्टान्त, दुईवटा जग, दुईवटा बाटो, सबै दुईवटा मात्रै छ, शैतान र परमेश्वर। आदममा जति जन्मिन्छन् पापमा जन्मिन्छन्, ख्रीष्टमा जति जन्मिन्छन् धार्मिक जन्मिन्छन्। बिचमा कोही पनि हुँदैन। धेरै मान्छेले भन्छ आ पक्नुहोस् पक्नुहोस्, होस गर्नुहोस् है भन्नु, होस गर्नै पर्दैन। कि क्रिस्चियन हो कि क्रिस्चियन होइन, कि विश्वासी हो कि विश्वासी होइन, यो आजकलटोमा छैन विश्वासी हुनको लागि। यदि त्यो पाको विश्वासी भएको होइन भने चाहिँ कसैले भन्छ त्यो विचार उसैले बुझेको छैन, उसैले नबुझेर पाको विश्वासी र काँचो विश्वासी हो। हामी क्रिस्चियन जीवनमा परिपक्व नहुन सक्छौँ, तर हामी जुन दिन हामीले विश्वास गऱ्यौँ त्यही दिन हामी स्वर्गको नागरिक हुन्छौँ। त्यही दिन हेर्नुहोस्, क्रुसमा मर्ने दुईवटा चोरमध्ये एउटा चोरले येशू ख्रीष्टलाई तुरुन्तै विश्वास गर्यो। येशू ख्रीष्टले के भन्यो? तिमी आजै मसँग स्वर्गमा आउनेछौ। उसले क्रुसमा विश्वास गर्यो, उसले बप्तिस्मा लिएन, प्रभु भोजनी खाएन, केही पनि भएन, र उसले येशू ख्रीष्टलाई विश्वास गर्यो। येशू ख्रीष्टले भन्नुभयो आजै तिमी मसँग स्वर्गमा। त्यस कारणले गर्दाखेरि जहिले पनि हाम्रो परिचय भुल्छौँ र हामी के गर्छौँ, आदमको परिचयलाई पहिला ल्याउन खोज्छौँ। त्यस कारणले बाइबलले के भन्छ, पहिला तिमीहरू क्रिस्चियन हो, त्यस कारण तिम्रो मनको आँखा उज्यालो पारिएको होस्, तिमीले सत्यतालाई हेर्न सक, सत्यतालाई देख्न सक। तिमी ख्रीष्टमा को हो? तिमी आदममा छैनौ, तिमी ख्रीष्टमा छौ। तिम्रो पाप क्षमा भएको छ, तिमी अब परमेश्वरको परिवारमा भएका छौ। त्यसले गर्दा यो आदम र ख्रीष्टको कुरालाई हामीले हेर्न सक्छौँ। यस संसारमा दुईवटा मात्र छ, आदम र ख्रीष्टमा। हामी यस संसारमा आदममा जन्मन्छौँ र नयाँ जन्म ख्रीष्टमा अर्को नयाँ जन्म पाउँछौँ। आदममा जन्मिन्छ पहिलो हरेक मान्छे। जुन दिन एउटा मानिसले येशूलाई विश्वास गर्छ ख्रीष्टमा जन्मिन्छ। त्यस कारणले पुरानो जीवन आदममा, नयाँ जीवन ख्रीष्टमा। सजिलो छ, पुरानो जीवन आदममा, नयाँ जीवन ख्रीष्टमा। त्यस कारणले नयाँ जन्म पाउनको लागि के अरे दोस्रो पटक जन्मिनै पर्छ। त्यस कारण त्यसलाई बर्न एगेन क्रिस्चियन भनेर भन्छ, नयाँ जन्म पाएको क्रिस्चियन। त्यस कारणले एउटा मान्छे नयाँ जन्म पाएन भने परमेश्वरको परिवारमा हुन सक्दैन, ऊ क्रिस्चियन हुन सक्दैन। त्यस कारणले नयाँ जन्म पाउनै पर्छ, होइन? त्यसै कारणले यहाँ एक दुईवटा कुरा हेरौँ, हेर्नुहोस् है। दोस्रो कोरिन्थी 5:17, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बितिगएको छ, नयाँ आएको छ, त्यो नयाँ हो। यदि ख्रीष्टमा उनले विश्वास गरेको छ भने ऊ नयाँ सृष्टि हो। यूहन्ना 3:16मा, 3:6मा, के अरे सरी 3:7मा येशू ख्रीष्टले के भन्नुभयो? नयाँ गरी जन्मनै पर्छ निकोदेमसलाई। यदि कोही मान्छे नयाँ गरी जन्मेन भने ऊ परमेश्वरको परिवारमा हुन सक्दैन। त्यस कारण नयाँ जन्म महत्त्वपूर्ण कुरा छ। त्यस कारण आदममा जन्मेको मान्छे ख्रीष्टमा जन्मनै पर्छ। तेस्रो कुरा गलाती 6:15, गलाती 6:15 सुन्नुहोस्, किनकि ख्रीष्ट येशूमा खतना न बेखतना केही कामको छैन, तर नयाँ सृष्टि। मतलब खतनाले मान्छे मुक्ति पाउने होइन, बेखतनाले मुक्ति नपाउने होइन। खतना नै केही मतलब छैन, बेखतना नै केही मतलब छैन, तर नयाँ सृष्टि, नयाँ जन्म हुनै पर्छ, नयाँ जन्म पाउनै पर्छ। पहिलो कोरिन्थी 15:49मा होइन, ऊ चाहिँ जसरी आदममा जन्मेको छ ख्रीष्टमा जन्मिनै पर्छ, होइन? 15:49 हेर्नुहोस्, यहाँ के भन्छ 15:49ले भने, जसरी हामीले माटोले बनेको मानिसको रूप धारण गरेका छौँ त्यसरी नै हामीले स्वर्गीय मानिसको रूप पनि धारण गरेछौँ। जसरी हामीले माटोको मानिस आदमको रूप धारण गरेछौँ, स्वर्गीय रूप पनि हामीले धारण गर्नेछौँ। अनि मत्ती 7:16ले भन्छ, हामीलाई थाहा छ होइन, के भन्छ? तिमीहरूकै फलद्वारा तिमीहरू तिनीहरूलाई चिन्नेछौ कि मानिसहरूले काँडाहरूबाट अङ्गुर र सिउँडीबाट नेभारा बटुल्छन् र भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ, होइन? मान्छेले बटुल्न सक्दैन, ती कुराहरूबाट बटुल्न सक्दैन। जस्तै रोमी 6:4ले भन्छ, रोमी 6:4ले, यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युमा गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट बौरी उठ्नुभयो त्यसरी नै हामी पनि नयाँपनमा हिँड्नुपर्छ, नयाँ जीवनको नयाँपनमा हिँड्नुपर्छ, नयाँ सृष्टि भएको नयाँ मानिसले नयाँपनको नयाँ जीवनमा हिँड्नुपर्छ। र आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा ध्यान दिनुहोस्। हामीले हाम्रो शीर्षक के थियो भन्दा ख्रीष्टमा र आदममा। हरेक मान्छे यो पुरै आज पढेको क्लासले चाहिँ हरेक मान्छे यो संसारमा जन्मिन्छ, ऊ पहिलो जन्ममा आदममा जन्मिन्छ। सबै मान्छेहरू यहाँ तीन प्रकारले मैले मान्छे आयो भने नि, यो संसारमा आएका मान्छे तीन प्रकारले मैले, एउटा परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, त्यो चाहिँ सृष्टि गर्नु ठुलो रुख ठुलो मान्छे बनाउनु भयो, उहाँले सानो बच्चा जन्माउनु भएन। दोस्रो मानिसहरू अब आदम र हब्बाबाट जन्मिँदै आए, हरेक मान्छे जन्मिनै पर्छ, त्यो चाहिँ आदममा जन्मिन्छ। त्यसै कारणले परमेश्वरले पापको ज्याला तिर्नको लागि ख्रीष्टलाई चाहिँ कन्याद्वारा यस संसारमा पठाउनु, कारण पापको ज्याला तिर्न निष्कोट बलिदानको आवश्यकता पर्छ। त्यो निष्केट हो। त्यस कारणले हेर्नुहोस् है, यूहन्ना 3:16 यहाँ धेरै कुराहरू मान्छेले हामी तपाईँलाई पछि हामी टिबिएस बाइबल दिन्छौँ, अहिले तपाईँहरूसँग त्यो अर्को बाइबल छ होइन, टिबिएस बाइबल चलाउनुपर्छ। जस्तै त्यसमा एउटा कुरा के लेखेको छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि के अरे परमेश्वरले संसारलाई यस्तो आफ्नो एकमात्रै जन्माइएको, यो बाइबलमा जन्माइएको भन्ने शब्द छैन, जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अनन्त जीवन। तपाईँलाई बताउनु खोजेको कुरा अलिकति म बताउँछु। जन्माएको किन भन्दा मानिस हुनलाई जन्मिनुपर्छ, आदम र हब्बा जसरी बनाउने होइन। त्यस कारणले मानिसको पापको ज्याला तिर्न कन्याबाट जन्मिनुपर्छ र कन्याबाट जन्मेको मानिस चाहिँ पापरहित हुन्छ। ती पापरहित मान्छेले मात्रै सबैको पापको ज्याला तिर्न सक्छ। र त्यसै कारणले येशू ख्रीष्ट यस संसारमा पापको ज्याला तिर्नको लागि आउनुभयो र उहाँले कन्याबाट जन्मिनुभयो। त्यस कारण धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। एउटा एउटा शब्दले महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा दिन्छ कि हामी ख्रीष्टमा के हौँ त भन्दा उहाँले हाम्रो पापलाई, हामी आदममा जन्मेका थियौँ, हाम्रो पापलाई वास्ता गर्नु भएन, हाम्रो पापको हिसाब किताब लिनु भएन, तर हाम्रो पापलाई उहाँमा आरोपण गरियो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। जस्तै दोस्रो कोरिन्थी 5:21 हामीले जसै भन्यो नि, उहाँले पापै नजान्नेले परमेश्वरले हाम्रो पाप उहाँमा राख्नुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो। र आज हामी त्यस कारणले धर्मी भएका छौँ, हाम्रो कारणले होइन, हामीले विश्वास गरेर होइन, मैले विश्वास गरेर भन्छ होइन, कसैले पनि केही पनि गरेको छैन मुक्ति पाउनुको लागि।
येशू ख्रीष्टले गर्नुभएको छ। र उहाँले यूहन्ना 19:30मा के भन्नुभयो? क्रुसमा मर्दा, अब सिद्धियो, अब मान्छेले दुःख पाउनु पर्दैन, पिर गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, डर गर्नु पर्दैन, सबैको पापलाई मैले क्रुसमा बोकेर मरेँ भनेर उहाँले भन्नुभयो। अब सिद्धियो, अब चिन्ता नगर, मात्रै विश्वास गर। धेरै ठाउँमा येशू ख्रीष्टले भन्नुभएको छ नि, मात्रै विश्वास गर। जस्तै के अरे लाजरसलाई बौरी उठाउँदाखेरि मार्था र मरियमलाई भन्नु, विश्वास मात्रै गर, तिमीले परमेश्वरको महिमा देख्नेछौ। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग आज भने, हामी आदममा जन्मेका थियौँ र हामी ख्रीष्टमा नयाँ जन्म पाउँछौँ। जब जसले ख्रीष्टलाई विश्वास गर्छ, जसले ख्रीष्टलाई स्वीकार गर्छ, त्यो परमेश्वरको परिवारको सदस्य बन्छ। उसले ग्रहण गर्छ, त्यो परमेश्वरको परिवारको सदस्य बन्छ। त्यस कारणले गर्दा आदममा र ख्रीष्टमा महत्त्वपूर्ण कुरा तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन भने तपाईँले फेरि पनि यसलाई ध्यान दिनुहोस् कि हामी आदममा जन्मिन्छौँ हरेक मान्छे र ख्रीष्टमा नयाँ जन्म पाउँछौँ हामीले। यो दुईटा कुरा चाहिँ हामीले भुल्नु हुँदैन कहिले पनि। त्यस कारण ख्रीष्टमा र आदममा, र म ख्रीष्टमा चाहिँ के हो जान्नु आवश्यक छ। यसैको लागि हामी क्लास गर्छौँ। आमेन। हामी अर्को कक्षा पछि हेर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। आजको क्लासमा दिनुभएको सबै कुराको लागि धन्यवाद, गर्नुभएको प्रेमको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद। सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, केही कुरा छ भने सोध्न सक्नुहुन्छ।